Morning to everyone. आज हामी पास्टरीय मिटिङको लागि सुखौरासम्मको यात्रा गर्दैछौँ। हाम्रो यात्रा बरघाटदेखि सुरु हुँदै अहिले हामी बासा बसैसम्म आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी बासा बसैको प्रवेशद्वारदेखि प्रवेश गरिसकेका छौँ र अझै हामी यात्रा गर्दैछौँ। हाम्रो यात्रा गर्दै गर्दा हामी एउटा जङ्गलको यात्रा अझै गर्दैछौँ। यो जङ्गल घनाघोर छ, सुनसान छ, हरियाली छ र त्यसपछि अझै हाम्रो यात्रा गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो केही पास्टर बुवाहरू अगाडि हुनुहुन्छ, आरसिसीको बाटो छ र अब हामी केही नजिकमै आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मनमोहक दृश्य। अनि यो दृश्यमा हामी दुई दाजुभाइ पनि बाइकमा राइड गर्दैछौँ। हाम्रो पास्टर एम सिंहले बाइक राइड गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी दुवै दाजुभाइ खुसी छौँ र लामो समय लगभग करिब करिब 25-30 मिनटको यात्रापछि झन्डै तल भुताहादेखि माथिसम्म डाँडाको 7-8 किलोमिटरको यात्रापछि हाम्रो फाइनल डेस्टिनेसन बरघाट 2 सुखौरासम्म आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो मनमोहक दृश्य, यो माथि डाँडामा छ, जो अत्यन्तै प्रकृतिले भरिएको हरियाली, सुन्दर, शान्त, चिसो हावा यो गर्मीको मौसममा पनि तपाईँले देख्न सक्नुहुन्छ। र अब हामी हाम्रो यात्रा अथवा चर्चतर्फ हामी जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो विश्वासी अन्टीले हामीलाई ग्रिटिङ गर्दै हुनुहुन्छ। अनि हाम्रो चर्च तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो अगाडि पास्टर ध्रुव गुरुबा हुनुहुन्छ र गेटमा स्कन्द अङ्कलले हामीलाई ग्रिटिङ गर्दै हुनुहुन्छ। जय मसीह अङ्कल। र यहाँ देख्न सक्नुहुन्छ र फाइनली हामी सुखौरा स्मरणा चर्चसम्म हाम्रो यात्रा भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो आदरणीय बिसपजीले अनि यो डम्फु बाजा बजाउँदै हुनुहुन्छ, जो नेपाली म्युजिक एकदमै टिपिकल बाजा हो। र सँगसँगै मादलमा साथ हाम्रो मर्कुस खत्रीले गर्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यसको आवाज सुन्न सक्नुहुन्छ।
यो यूहन्नाभन्दा महान उहाँको मृत्यु जब जो आउने प्रभु येशूले उहाँले दिनुभएको छ, मभन्दा एकजना मानिस उहाँले आउनुहुन्छ कि सबैभन्दा यो संसारभन्दा सबै उहाँले महान।
देखि लिएर यहाँसम्म तपाईँको पवित्र आत्माले हामीलाई सहायता, सरसल्लाह गर्न, प्रस्तावहरू, निर्णयहरू गर्न तपाईँले साथ दिनुभयो। यसको लागि धन्यवाद दिन्छौँ। प्रार्थना गर्दछौँ। आज गरिएका हरेक निर्णयलाई।
अनि हाम्रो लागि यहाँ दही छ गिलासमा, तपाईँले देख्न सक्नुहुन्छ। अनि मासु छ, यता भात छ, दाल छ, सलादहरू छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुखौरा स्मरणा मण्डलीलाई, विशेष गरी आदरणीय पास्टर डिबी राणाज्यूलाई, जसले हाम्रो शरीरको वास्ता फिकिरी गरिकन यति मिठो भोजन बनाउनु भएको छ।
हामी एकदम नयाँ ठाउँमा छौँ। परमेश्वरको सृष्टिलाई हामी हेर्दैछौँ। चारैतिर पहाडहरूले घेरेको एउटा सुन्दर टापुमा बसेको यो गाउँ, सानो गाउँ।
हजुर, हजुर।
सुखौरा गाउँ भनेर भनिन्छ। बरघाट 2मा पर्छ यो, बरघाट नगरपालिका 2मा। जे होस्, आज हामी पहिलोचोटि यहाँ आएको, एकदमै खुसी छौँ। धन्यवाद छ।
एकदम खुसी लाग्यो फर्स्ट टाइम हो, एकदम I was so excited होइन, and very happy to see this new place. धन्यवाद छ यो अवसर पाउनको लागि।
सुखौरा मण्डलीमा हाम्रो इसाई समाजको मिटिङ भएको थियो। यहाँको भौगोलिक के भन्छ यसलाई, वातावरण धेरै राम्रो छ, एकदम शीतल छ।
परमेश्वरको कामको, to extend the kingdom of God, पास्टरहरूको unity चाहिँ एकदम पावरफुल छ।
दुई शब्द जाओस् न त।
जय मसीह। आज हाम्रो यस बर्दघाट 2 समाजको बैठक हाम्रो बर्दघाट 2 सुखौरामा यस आशिषमय तरिकाले सुसम्पन्न भएको छ। प्रभुलाई धन्यवाद, यहाँ सबैलाई धन्यवाद। जय मसीह।
के छ प्लान छ?
एकदम अब गर्मी गर्मी फिल भइरहेछ। खोलामा गएर यसो नुहाउनु पर्ला। यो पहाडबाट, माथि पहाडबाट बगेको त्यो सङ्लो पानीमा आज यो तराईको पसिना बगाउने।
भिडियो। ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई मिठो खाना भोजनको निम्ति। ल, धेरै धेरै धन्यवाद है। अनि जति पनि आजको करिकुलमहरू छ, तपाईँले धीरु भाइ ब्लग्समा हेर्न सक्नुहुन्छ है।
आजको मिटिङ र सङ्गति पश्चात अब हामी घर फर्किँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ, यो फर्किँदै गरेको दृश्य हो। र अहिले यो सुखौरा डाँडाबाट हामी फर्किँदै गर्दाखेरि तल सतह पुग्नलाई हामीलाई करिब फेरि पनि 7-8 किलोमिटर लाग्छ। यो अत्यन्तै सुन्दर दृश्य छ, जहाँ हामी यो माथि डाँडादेखि पनि तल भुताहा, भुमै, बासा बसैको बर्घाटको भागहरू हामीले देख्न सक्छौँ। यो सुन्दर दृश्यको लागि, सृष्टिको लागि हामी परमेश्वरलाई महिमा दिन्छौँ। र अब हामी फर्किँदै गर्दाखेरि फेरि पनि हामी बासा बसैको प्रवेशद्वारबाट हामी बाहिर एक्जिट हुँदैछौँ। र यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै माया प्रेम अनि गरिराख्नुहोला।